कुकर्म गर्नु हुँदैन भन्ने कुरो बुझ्नुपर्छ है। तेत्रा छोचो खुम्बी तुनागी हो भन्दैछ नि है। अब नत्र म कसरी गर्ने त धर्म चाहिँ, मलाई जहिले काममा बिजी हुन्छ, मलाई त एउटा समय पाउँदैन भनेदेखि जब तपाईँलाई फुर्सद हुन्छ तब गर्नुहोस् भन्छ यहाँ। तेना छोचो खुम्बी तुनागी, खुम भनेको है तपाईँलाई जुन दिन फुर्सद हुन्छ, जुन एउटा समय फुर्सद पाउँदाखेरि गर्नुहोस् है। छोचो खुम्बी तुनागी भन्छ। गेवेले न फल्चर चेपानी भनेको पुण्य गरिरहेको मान्छे चाहिँ कस्तो हुन्छ भने है, प्रायः जसो पुण्य गरेको व्यक्ति कस्तो हुन्छ भन्दा काङ्दा डोयो सच्यो तेना त्यो जहाँ बसे पनि त्यहाँ बस्दा पनि गेवा चाहिँ मेल चाहिँ दाम दुधुम, तपाईँ जुन ठाउँमा गएर जहाँ ठाउँमा बसे तापनि तपाईँले चाहिँ जहिले पनि 10 कुशल कर्मलाई चाहिँ तपाईँले चाहिँ बाँध्नुपर्छ, प्रतिज्ञा गर्नुपर्छ भनेको छ है। जहाँ गर्नु गर्ने मान्छे त जहाँ गयो भने गर्छ नि त, हो त्यो गर्नुपर्छ भनेको। यहाँ गर्नुको लागि गुम्बामै जानुपर्छ, गर्नुको लागि कुनै स्थान राम्रो चाहिन्छ भन्ने छैन है। तपाईँ जहाँ गए तापनि तपाईँले अरूले हानि नगर्नु नै 10 कुशल कर्मलाई तपाईँले प्रतिज्ञा गर्नु हो भनेको छ है। गेवा चाहिँ मेल चाहिँ दाम दुधुम, अरूलाई हानि गर्ने कुरा चाहिँ आफूले प्रतिज्ञा गरेर त्यसलाई सँगाल्नुपर्छ भनेको। लामे च्याङचुप साङ्ग्या ताङ थोरै के वा लाताङमे। अब त्यसले के गर्छ भन्दा लामे भनेको उत्तर है, बोधि ज्ञान र बोध र बुद्ध। अनि त्यसै गरी थोरै के हो भनेको सुगति र दुर्गतिभित्र सुगति है। सुगतिमा के छ आज भने मनुष्य छ, असुर लोक छ र देवलोक छ। दुर्गतिमा के छ? पशुलोक छ, नरकलोक छ र प्रेतलोक छ है। यो तिनवटा भित्र हामी सुगतिको कुरा गर्दैछौँ। अब अन्तमा पनि एउटा सामान्य मान्छेले धर्म पुण्य गरे तापनि अब त्यसले के गर्छ भन्दाखेरि दुर्गतिमा के अरे सुगतिमा चाहिँ जन्म लिन्छ भनेको छ नि। कमसे कम पनि सुगतिमा जन्म लिने त्यो भएर के हो लाताङ मी भनेर त्यहाँ जन्मिनु के हो देवलोक र मनुष्य भनेको छ। हितोङ चोसोङ न्यालवा सुम भने हितक भनेको प्रेत, अब चोसोङ भनेको पशु, न्यालवा भनेको नरक, यो तिनवटा चाहिँ के हो दुर्गति। हितक चोसोङ सुम काङदाम राङला ओङ यो ना भन्छ है। काङदाम भनेको जुन छान्नुपर्ने छ, जुन रोज्नुपर्ने काङदाम भनेको है। राङला ओङ यो ना भने तपाईँलाई स्वतन्त्र भएको बेलामा होइन, तपाईँलाई अधिकार भएको बेलामा है। यो कहाँ जाने तपाईँ? देवलोक र मनुष्य लोक र अब मोक्ष प्राप्त गर्ने कि बुद्धको बाटोमा जाने कि भन्ने बाटो र अनि चोलसोङ दुर्गतिमा पादन हुने होइन, प्रेत लोकमा जन्मिने इच्छा छ कि होइन नरक लोकमा जाने इच्छा छ कि पशु लोकमा जाने इच्छा छ त? त्यो इच्छा के छ, चाहना के छ भने त्यो चाहिँ अधिकार कहाँ छ भन्दा अहिले तपाईँलाई जुन छान्ने अधिकार तपाईँलाई अहिले स्वच्छ छ भने है, अहिले अधिकार भएको बेलामा छानेन भने भोलि गइसकेपछि सक्यो है। त्यही कारण अहिले तपाईँलाई अधिकार छ, घाममा राङला ओङ यो न भन्छ है। अहिले तपाईँलाई के हो अधिकार हक छ। त्यही भएर कुन तपाईँ रोज्नुहुन्छ है, दुर्गतिमा पादन हुने कर्म रोज्नुहुने कि अनि सुगतिमा पादन हुने कर्म रोज्ने, यो दुईवटा तपाईँलाई अहिले अधिकार छ है। हक भएको बेलामा तपाईँ जुन छान्नु छ छान्नुहोस् भन्ने कुरा आयो। राङ्गी राङला न्यो मान्छे छ, राङ्गी राङला न्यो मान्छे भन्दैछ नि है। आफूले आफूलाई हानि नगर्नुहोस् है, किनभने आफूले आफूले कुकर्म गरेपछि भोलि त्यो कुकर्म त आफूले भोग्नुपर्छ, त्यसले हानि गर्यो। आफूले अहिले पुण्य काम गर्ने भोलि त्यसले आफूलाई सहज बनाइदियो, आफूलाई फाइदा भयो, त्यसले के गर्यो तपाईँले सुख दियो है। सुख र दुःख भनेको तपाईँ आफै आफैले गर्ने कर्ममा भर पर्छ, कसैले गरेर हुँदैन है। यहाँ भन्दैछ है राङ्गी राङला न्यो मान्छे है, कुकर्म गरे पनि तपाईँले भोग्नुपर्ने हो, के अरे कुशल कर्म गरे पनि तपाईँले भोग्ने हो, तपाईँले पाउने। त्यही कारणले आफूले आफूले हानि नगर्नुहोस् है, त्यो सम्झेर कुशल कार्य गर्नुहोस् भनेको। तुक्ताङ दुची गाङ फेन भा है। अब यहाँ फेरि उदाहरण आएछ नि है। अब विष र अमृत दुइटाले चाहिँ कुन चाहिँले तपाईँलाई फाइदा गराउँछ त थाहा छ नि त भन्ने कुरा है। तुक्ताङ दुची गाङ फेन भा है। अब विष र अमृतले चाहिँ तपाईँलाई के चाहिँ काम लाग्छ, के लाभ हुन्छ भन्ने कुरा। तेना साल्ते मिङ्गोनम भने है, तपाईँले यसो भने हेरेर पनि थाहा हुँदैन भनेको है। यसो हेरेर पनि प्रत्यक्ष थाहा हुँदा हुँदै किन यसो गर्छ भन्ने कुरा है। ते भनेको हेरेर, साल्ते भनेको स्पष्ट, मिङ्गोनम भनेको प्रत्यक्ष तपाईँलाई थाहा हुँदैन भनेर प्रश्न गर्दैछ है। लुम्बो चिबा ताबुइलु भन्छ। लुम्बो भनेको मूर्ख फेरि है, हाम्रो मन चाहिँ क्या मूर्ख जस्तो त्यस्तो खालको सोच छ भने है। लुम्बो चिबा ताबुइलु देबु दुबे लुनेनी भनेको है। हामी मूर्ख त मूर्खै हो नि है, हामी एउटा केही पाउँछ नभनिकन त हामीले केही काम गर्दैनौँ नि है। धर्मै भयो भने बुद्ध पाउँछ भन्ने खालको हिसाबले गर्ने हो। अब धन सम्पत्ति भयो भने त्यति काम भयो भने धन सम्पत्ति यति पाउँछ भनेर गर्ने हो नि त। हामी चाहिँ के हो मूर्ख हो अरे के खास हो भने हामी चाहिँ के भन्छ फलको आशा गर्छ अरे क्या, कामको आशा गर्दैन अरे। अनि हाम्रो यहाँ धर्मले के भन्छ, काम गरे पनि फल आशा गर्नु पर्दैन, अटोमेटिकली पाउँछ भन्छ। त्यही कारण हामी चाहिँ मूर्ख रहेछ नि है, एउटा आशा बिना त नपाइकन त हामीले केही पनि गर्दैनछ नि त। त्यही कारणले हामीले आशावादी रहेछ नि है। त्यही कारण यहाँ चाहिँ के भन्छ, हामी आश फललाई आश गर्ने। बुद्धको शिक्षामा के हो, ढेबुलो मिची ग्युला ची, तपाईँ कर्म गर्नुहोस्, तपाईँले गरेको कर्मको फल त पाउँछै पाउँछ, तर फलमा आशा गरे पनि नगरे पनि है। के त भन्दाखेरि अघि जस्तो हामीले बारी राम्रो बारीमा अनि हामीले के हो बिउहरू छर्यो भने त्यो बिउको फललाई हामी आश गर्नुपर्छ? पर्दैन नि। उसलाई के हो पञ्चजल पञ्चतत्त्वले सबै बढ्छ, घाम पानी हावा सबै ठिकै हुन्छ, मल जल सबै ठिकै भयो भने त ऊ आफै अब अटोमेटिकली फल्ने हो नि त। फल भनेको आशा गरेर फल फल्छ त? फल्दैन नि। आशा गरेर फल भने त यहाँतिर म यसलाई यहाँतिर मलाई हरेक कुरा सबै पाओस् भने यहाँतिर म आशा गरेपछि यहाँ फल्छ त? फल्दैन नि। किन मैले यहाँ रोपेको छैन, कसरी फल्छ त? आशा गरेर हुन्छ? हुँदैन नि। अनि बुद्धको शिक्षा भनेको आफूमा कर्ममा भर पर्छ भने, आफूले गर्नुपर्छ भन्ने कुरो है। हो, त्यहाँ यहाँ प्रष्ट भनेको छ नि, त्यो गर्ने सबै आफूले गर्ने हो, अरूले गरेर त्यो आशा गर्ने होइन है। ढेबी देबी लुने नि ङ्यासुङ सुमकी नेखाङदो हो। त्यही कारणले हामी एउटा फलको आशाले गर्दाखेरि त्यसले के ङ्यासुङ सुम भन्ने दुर्गतिमा है, दुर्गतिको नेखाङ भनेको त्यसको स्थानको घरभित्र भनेको एउटा बाटो देखाएको है। लेप्न घ्योबे चिलाफेन हो। हाम्रो हामी दुर्गतिमा पातन हुनेको त्यस्तो खालको कर्म गरिसकेपछि अब हामी कहाँ पुग्यौँ? झोसोङ भन्ने दुर्गतिमा पुगिसक्यो। त्यो दुर्गतिमा पुगिसकेपछि तपाईँ त्यहाँतिर गएर चाहिँ पछुतो गरेर के पाउँछ, के फाइदा छ त? छैन नि त। हो, केही फाइदा छैन। लेप्ने घेबे चिलाफेन त्यहाँ पुगिसकेपछि तपाईँ पछुतो गरेर के फाइदा हुन्छ? हुँदैन भनेको कुरा है। त्यही कारणले हामीले त्यहाँ पुग्नुभन्दा पहिले गर्नुपर्ने छ भन्ने कुरो यसरी स्पष्ट छ है। भोलि त्यहाँसम्म पुगिसकेपछि त सकिसक्यो, भोग्नै पर्छ। चित्र न्यान्डेल मङ्ला ओङछेयाङ है। चित्र जसरी हामीमा आफन्तहरू धेरै छ, आफन्तहरूको हक अधिकार धेरै छ, उहाँहरूसँग चाहिँ हरेक कुराको सम्पन्न छ भने त्यस्तो खालको अधिकार जमाए तापनि भनेको है। छेयाङ सिना ढोक्ला डोरुमे भने मरेपछि तपाईँको साथी कोही जाँदैन है। जति होस् है, अधिकार होस्, धन सम्पत्ति होस्, के भयो, यो त सत्य कुरा हो नि, यो त तितो सत्य हो नि त। त्यहाँ जाँदाखेरि एउटा साथी जाँदछ? जाँदैन नि। लामै भयो भने लामाको चेलाहरू हजारौँ हुन्छ, लामासँग एउटा साथी जाँदछ? जाँदैन नि। हो, त्यही नै हामी धन सम्पत्तिको टन्नै भए पनि हामीसँग हुन्छ? हुँदैन नि त। हो, त्यही कारणले सिना टोक्ला डोरुमे भन्छ है। अब मर्दाखेरि तपाईँको साथी जाँदैन छ भनेको। त्यही तुना पातरमे है। त्यो समयमा म वीरता हो, म एकदम बलवान हो भन्ने समय छैन है। त्यही तुना पातरमे पा भनेको के हो? वीर, वीर गोर्खाली भन्छ नि, हो म एकदम शक्तिशाली हो भनेर समय छ त? छैन अरे है। दागी मल्ना न्यालसिन्दु हो। त्यो समयमा त आफू त ओछ्यानमा सुतेको सुत्यो भने है, उसो सुत्यो सुत्यो जाने हो नि त, उठेर जाने त कोही छैन नि है। दागी मल्ना न्यालसिन्दु भने न्यान्से म ठाकुरेङ भन्छ। आफन्त नाता गोता सबैजनाले वरिपरि घेरे तापनि भनेछ है। कोरे सिन्जे फोन्ये सिम्बी छे भनेको यमदूतले तपाईँले पक्रिसक्यो है। अब त तपाईँ जाने बेला रेडी भइसक्यो, यमदूतले भयो आफ्नो नाता गोता त जति छेउमा है रुयो पनि चिच्याए पनि हरेक धन सम्पत्ति त्यहाँ पकाएर राखे पनि कसैले काम लाग्दैन भनेछ है। सिन्जे फोन्ये सिम्बी छे छिवा चिक्बु न्यौर गिरु हो। अब मरण भनेको चाहिँ तपाईँ आफै मैले महसुस गर्ने छ, अरूले गर्ने भन्ने छ भनेको त्यहाँ प्रश्न हो। छिवा चिक्बु न्यौर गिरु भन्छ है। अब मर्ने समय चाहिँ आफूले मात्रै थाहा हुनेछ, अरूले थाहा नहुँदछ भन्ने कुरो है। न्यौर गिरु त्यो चाहिँ न्यानमाङ चिलाफेन हो। त्यो समयमा तपाईँको आफन्त जति भयो भने के भयो त, के काम लाग्यो त भन्छ है, काम लाग्दैन भन्ने कुरा। त्यो चाहिँ मङ्गला चिफेन जाङमा लाचो मिचेना, जाङमा भनेको सुन्दरी है। हामी छोरा मान्छे भए ह्यान्डसम, छोरी मान्छे भए ब्युटिफुल भन्छ नि, हो त्यस्तो जति पनि भए तापनि भने है। लाचो मिचेना भनेको तपाईँ पुण्य कर्म गर्दैन भने है, त्यो नि टुङ्बो दोमिमिन, त्यो चाहिँ एकदम सिपालु होइन अरे है, त्यो सिपालु हुन सक्दैन, त्यो मूर्खता हो है, त्यो चञ्चल मन हो अरे है। हो त्यसले त्यो नि टुङ्बो दोमिमिन। अनि छुक्बो जिम्बो मिताङ्ना भनेको है, छुक्बो भनेको धनी मान्छे, छुक्बो जिम्बा भनेको दान गर्दैन भने, छुक्बो जिम्बो मिताङ्ना भनेछ है। त्यही नि सेङ्गी तेर्सुङिन भन्छ है। अब धनी मान्छेले आफूसँग धन सम्पत्ति कमाए पनि एउटा अरू प्राणीको लागि, हितको लागि, कल्याणको निम्त काम गर्दैन र त्यो पैसाको केही सदुपयोग हुँदैन भने धिनी सेङ्गी तेर्सुङ, यो चाहिँ के हो, अर्कोको गोठाला मात्र हो अरे है। भोलि त्यो धन आएर कसले खान्छ, त्यो अर्कोको गोठाला मात्र हो। आफूले त्यो धन सम्पत्ति कमाउँदाखेरि पनि कति पाप कर्म गरेको छ त्यो पनि आफूले भोग्नुपर्ने, आफूले कमाएको धन सम्पत्ति आफूलाई उपभोग गर्न नपाउने, त्यो सबै के हो तपाईँ गोठाला जस्तो मात्र हो। जस्तो है एउटा धनी घरको मान्छेमा एउटा चाहिँ बेरा हेर्ने मान्छे जाँदा बेरा हजारौँ उसले गन्ती गर्छ, यति छ भन्छ, तर उसलाई एउटा बेरा बेच्नेको एउटा अधिकार छ भन्दा छैन हो। त्यो त सेम हो, त्यो केही फरक छैन भन्ने कुरा हो है। त्यो नै सेङ्गी तेर्सुङ खेपा तामसिक मिसुङना है। अब जो मान्छे भन्ने म विद्वान हो, म सिपालु भन्छ नि है, त्यो मान्छेले पनि जस्तो ओङहरू थापेको छ होइन, लामासँग गुरु थाप्छ, थापिसकेपछि त्यसले समय शील पालना गर्दैन भने गर्दैन भने त्यही नि दोङ्बो खोङरुल दिन भने त्यस्तो व्यक्ति चाहिँ के हो भन्दाखेरि रुख भए भित्र कुहेर गइसक्छ है, बाहिर हरियो देख्यो भने भित्र कुहिसकेको है। हो त्यसै माथि ऊ दुबी माथि लेक लेकतिर गयो दुबी त्यस्तो हुन्छ नि, सुक्पा भन्छ नि, हो त्यस्तो के हुन्छ त्यो तपाईँले देख्यो भने थाहा हुन्छ। काट्दाखेरि बाहिरबाट देख्दा हरियो देख्छ नि, भित्र सबै खोक्नु हो। त्यसो त्यही कारणले गुरुहरू भए पनि शीलमा बस्दैन र शील पालना गर्दैन भने जो कोही पनि हो त्यस्तो हुन्छ भने है। हाच्याङ सोक्ला मासेन्चिक, हाच्याङ सोक्ला सेन्छेन भनेर है। तब हामी के हो, हाच्याङ धेरै जमाउनु है, जे कुरा पनि जमाउनु, पैसा मात्रै होइन है, लुगा कपडा, लत्ता कपडा, नाता गोता, नाम जमाउनु खोज्छ नि मान्छेहरू नामको लागि। अहिले गुरुहरू रहेछ नि कति है, नामको लागि ए के कता पुगेर हुन्छ म हाँस उठ्छ यस्तो हेऱ्यो भने क्या, लड्नै केही छैन, गर्नु केही छैन, नगरेर अब एउटा पदको लागि एउटा मान्छेसँग लिङ्क गर्नुको लागि हरेक आइडिया लाउँदैछ नि त। यो सबै के हो, यो बाहिरीको चाल, यो काम छैन खासो भन्यो भने है। अहिले यस्तो चाहिँ ज्यादा गुरुहरूमा आउँछ, भर्खर गुरुहरू मेरो विचारमा भर्खर गुरुहरू भर्खर समाजमा निस्किँदैछ कि के न के पाउँछ कि भनेर कुद्छ कि अहिले तपाईँले देखिरहेको छ कतिजना है, हो त्यस्तो हुन्छ। योहरू पनि सबै यस्तो कुरा चाहिँ यहाँ दिमागमा नभएको क्या, मनमा नभएको। हाच्याङ सोक्ला सेन्छेन, हाच्याङ सोक्ला सेन्छेन भने सोकमा त्यस्तो खालको समय है जमान गर्नुको लागि चाहिँ तपाईँ धेरै तृष्णा जाग्नु भयो भने है, जाग्नु पनि हुँदैन, कतै जागे तापनि अरे सक्पा सेङ्गी खेर्दु छि भन्छ है। तपाईँले जुन साँचेको छ त्यो सबै अरूले लान्छ जान्छ भन्ने कुरा है, लान्छ भनेको त्यो अरूले लाने भने है, आफूले नै उपभोग गर्ने त आधा खाएको देख्नु त अर्कोले लाने त ग्यारेन्टी हो नि, त्यो त भन्ने यहाँ बुद्धले भन्नु पर्दैन, त्यो त ग्यारेन्टी होइन। त्यही कारण यहाँ बुद्धले जे भनेको छ सत्य कुरा बताएको छ, तर हामीले तितो लाग्न सक्ला, यो कुरा चाहिँ सत्य हो। सत्य चाहिँ हामीले कसरी ल्याउनुपर्छ भने जस्तै एउटा फेरि यहाँ जस्तो अब त्यो चाहिँ कसरी हो भने फेरि उदाहरण चाहिँ ढङ्बी ढङ्जी साक्पा ते भन्छ है। ढङ्बु भनेको यो मौरी, मौरीले के जम्मा गर्छ, मुहा है, मुहा जम्मा गर्छ गर्छ त खानु चाहिँ को मान्छेले गएर खाइदिन्छ नि है। हो ढङ्बु।